अवसर, सुविधा र रोजगारीका लागि विदेश र सहर पस्ने क्रम बढिरहेको अवस्थामा म्याग्दीको बेनीका विकास श्रेष्ठले अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेमा कृषि फर्म सञ्चालन गरेर गाउँमै आम्दानी र रोजगारीको अवसरको सम्भावना देखाएका छन्। कोरोना महामारी फैलिएपछि विक्रमसम्मत 2076 चैतदेखि भएको लकडाउन बन्दाबन्दीका समयमा घुम्दै दोसल्ले पुगेका बेनीका पोल्ट्री व्यवसाय गर्दै आएका श्रेष्ठले सोखका लागि घर बनाउने सोचले किनेको 14 रोपनी पाखोबारी अहिले हराभरा सुन्तला बगैँचामा परिणत भएको छ। श्रेष्ठले सञ्चालन गरेको अन्नपूर्ण फलफुल तरकारी तथा कृषि फर्ममा पुराना 150 बोट सुन्तलाले मलजल स्याहार सुसार पाएपछि उत्पादन दिन थालेका छन्। थप 550 बिरुवा बगानमा हुर्किरहेका छन्। रोजगारीका लागि पोर्चुगलमा रहेका जग्गाधनीका परिवार र आफन्त पोखरामा बसाइसराई गरेपछि विकासले किन्नुअघि सुन्तला बगैँचाले स्याहार पाउन छाडेको थियो। पाखोबारीलाई घेराबार गर्ने, गह बनाउने, खाडल बनाउने, सुन्तलाका बिरुवा लगाउने, गोडमेल मलजल गर्न संरचना बनाउन र जग्गा खरिदसहित फर्ममा 3 करोड 50 लाख लगानी भएको श्रेष्ठ बताउँछन्। यसपालि 15 लाखको सुन्तला बिक्री गरेका श्रेष्ठले बगैँचा विस्तारलाई निरन्तरता दिएका छन्। दिवंगत हजुरबुबा सूर्यनारायण श्रेष्ठबाट प्रभावित भएर कृषि व्यवसायमा जोडिएको विकासले बताए। उनको फर्ममा 3 जनाले नियमित रोजगारी पाएका छन्। सुन्तला खेतीसँगै उक्त फर्ममा लोकल र ब्रोइलर जातका कुखुरा पनि पालिएको छ। काठमाडौँको बल्खुका व्यापारीसँग सिधै सम्पर्क गरेर सुन्तला पठाउन थालेपछि उचित मूल्य पाएको र बजार सुनिश्चित भएको उनी बताउँछन्। विकासको सिको गरेर बजार झरेका दोसल्ले वासीहरू गाउँ फर्किएर सुन्तला खेती गर्न थालेका छन्। विकासको सुन्तला बगैँचा अवलोकनका लागि बेनी र आसपासका ठाउँबाट कृषक तथा व्यवसायीहरू आउने गरेका छन्। बगैँचाको पृष्ठभूमिमा नीलगिरी र धौलागिरी हिमाल देखिन्छ। बगैँचाको बीच भागमा पाहुना र आफू बस्नका लागि घर बनाएका श्रेष्ठको फर्मलाई कृषि पर्यटनसँग जोड्ने योजना छ। समुद्री सतहदेखि 1500 मिटरको उचाइमा रहेको दोसल्लेका कृषकले सुन्तला खेतीलाई मुख्य आय स्रोत बनाएका छन्। यहाँ रहेका 42 घर परिवार सबैले सुन्तला खेती गरेका छन्। गत वर्ष 80 लाखको सुन्तला बिक्री भएको दोसल्लेबाट यसपालि 1 करोड 80 लाख मूल्य बराबरको सुन्तला फलेको छ। मेरसाब.com। अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।